हाम्रो प्यारो भाइले टोयलेट फाल्नको लागि खाल्टा खनिरहेछ। एकदम मेहनती छ कि मान्छे।
टक्क लाएर यस्तो काम गर्नु पर्दैछ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ र पक्कै पनि आज चाहिँ हामी चाहिँ यहाँ काम गर्नको लागि चाहिँ आइरहेको छौँ। अनि काम चाहिँ अब यो ट्याङ्की बनाउनु छ, अनि ट्याङ्की बनाउनको लागि चाहिँ अब काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ खन्ने कुरा नभएर यस्तो हालतमा खन्न परिरहेको छ। भइतिले तेरो बाबु मऱ्यो
यसले मलाई त
तेरो मैले बाबु मऱ्यो बेलचाले घाँटी छेडादिन्छु त्यसमा खन्ने
यसको भ्लगमा म नदेखिएको अहिले भिडियो छैन।
एउटा
क्यामेराम्यान हो म।
बेलुकाको हालत पनि यस्तो छ।
हाम्रो प्यारो भाइले टोयलेट फाल्नको लागि खाल्टा खनिरहेछ। एकदम मेहनती छ कि मान्छे। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। हुने बिरुवाको चिल्लो पात भनेको यही हो।
नहुने बिरुवाको चिल्लो पात हो क्या,
ल हेर्नुहोस् है,
नहुने बिरुवाको चिल्लो पात होला के भन्छ तिमीले?
खतरा हो कि खतरा। हाम्रो जे गर्छ त हाम्रो कान्छोले गर्छ।
बेलुकाको हालत यस्तो छ, गाह्रो।
ल बेलचाइले खान्छ। अन्त अलि अलि त्यतिखेर दुई बाल्टी पानीमै सकिन्छ।
त्यत्रो बनायो हुन्छ र हाल्दा पुछेर अझैले खाने बेला
वाह, मेरो घरै हो यो चाहिँ, मेरो घरै गाइज हो यो चाहिँ मेरो घर। बुटोल छेकिँदो रहेछ होइन,
मेरो बुढी थिएन
बुढी घाँस छ त्यहाँनिर।
हजुर।
ल कमाउँछ।
अब चाहिँ खन्दै दामी देखियो। यो सेपिट्याङ्की चाहिँ फोरेर चाहिँ हामीले यहाँ सेपिट्याङ्कीमा चाहिँ हल्का हल्का तलपट्टि चाहिँ माल रहेछ, त्यो माल चाहिँ हामीले यहाँ हाल्नु पर्छ। अब चाहिँ चौडा बनाउने कि चाहिँ तल खन्न पर्दैन कि धेरै माटो मिल्छ नि त। यो चाहिँ अलिक चौडा चौडा बनाएर अनि त्यो माल चाहिँ यहाँ हाल्नु पर्यो नि त। ए हाम्रो यो मास्त्री गाउँ उतापट्टि चाहिँ हाम्रो गाउँ, यतापट्टि सान्ने भन्ने ठाउँ। अनि सान्नेमा चाहिँ हामी आज हामी जाँदा काममा त अन्त अन्त पनि हिँडिरहेको, त्यही पनि मैले चाहिँ खासै भिडियोहरू चाहिँ बनाएको थिएन। आज चाहिँ यता चाहिँ हाम्रो गाउँ मात्रै छ, त्यही भएर भिडियो बनाउनु छुट हुन्छ। त्यही हो, अन्त अलि गाह्रो हुन्छ भिडियो बनाउन, अरूलाई देखाउन। दुईजना गइसक्नु भयो, यस्तो खसल्दै नि। म यो पहिला बोक्छु, त्यसपछि ढुङ्गा बोक्नुपर्छ। सबैतिर समात्न गाह्रो छ है, यस्तो छ जिन्दगी।
आज त मौसम ठ्याक्क क्लियर छ। अनि हामी चाहिँ अहिले खाना खानको लागि चाहिँ हामी घरतिर हिँडेको। अब चाहिँ काम गरेर पलाउने आउँदा चाहिँ घरतिर जानुपर्छ, किनकि अब नजिक छ, नजिक गएर फेरि खाना लिएर आएर राख्ने नि झगडा भयो क्या। खाना नि बिहान पाकेर नि प्याक गरेर लिएर आयो, त्यही भएर नभन्दा घरतिर गएर आइसक्यो भन्नुभयो। त्यही भएर हामी चाहिँ घरतिर लिएर आएर अनि लिएर हिँड्नु आएको, घर लिएर हिँड्न लाग्यो हामी खाना खाना हिँडेको। दिउदाले आज 10 बिहान लिएर आउनु आयो बोकेर कथा कथा। मेरे दिल खुसी से ना तुझे जीत जीत यारू।
आज चाहिँ ब्लगमा भलिबल गेमको चाहिँ आउन सक्छ।
अहिले आनन्ददार भिडियो बनाउने काम मात्रै गर्ने। मौसम यस्तो दामी दामी भ्यू देखियो अनि आज त यस्तो मायाको फोटो खिच्नु जान पऱ्यो नि, तर के गर्नु अब यस्तै छ, काममा जानु पऱ्यो। अनि खानासाना खाएर फेरि हामी चाहिँ साढे भइसक्यो, अनि साढे भइसक्यो अब चाहिँ काममा जानुपर्छ, किनकि हामी 2 घन्टा रेस्ट गर्छौँ दिउँसोमा चाहिँ 2 घन्टा रेस्ट गरेर अब हामी त्यो तल घर छ नि यो त्यहाँ हामी काम गर्नु, त्यहाँ गएर चाहिँ फेरि काम गर्नु पऱ्यो एकछिन। काम गरेपछि 4 घन्टा काम गर्छ, त्यसपछि ड्युटी पाएको छ। आजको लागि ड्युटी पाएको छ। म चाहिँ काममा अन्त चाहिँ भिडियो बनाउँदिनँ, किनकि अब आज चाहिँ हामी आजबाट चाहिँ हामी यतापट्टि हाम्रो ग्याङ छुट्टै ग्याङ छ, यसमा चाहिँ भिडियो बनाउनु केही फरक पर्दैन। त्यही पनि कसैलाई क्रिएट गरेर भिडियो बनाउन मन लाग्दैन, त्यही भएर चाहिँ अब चाहिँ आफैले जति सक्दो आफैबाट सक्सेसफुल पाउने प्रयास गर्दैछु। मैले चाहिँ सबैजना सपोर्ट गरिदिनु होला, लाइक गर्दै कमेन्ट गर्दै गरेर नेक्स्ट अरू जति पनि भिडियो आइसकेको छ त्यो भिडियो पनि हेर्नु होला भन्न चाहन्छु अवश्य पनि। हेर्नु त पुरै बाटो अरे यो सिस्नोहरू पनि पुरै भरियो क्या, बाटो छ्याक्क सफा गर्नुपर्ने भएछ, सफा गर्छु अब त्यो चाहिँ दिनपछि गर्नु पर्ला। उभिदेखि चाहिँ अब त्यो माथि दिपक दाईलाई बोलाउनु पर्छ, अनि दिपक दाईलाई बोलाएर चाहिँ जानुपर्छ। दिपक दाई, ओ दिपक दाई, दिपक दाई, ऊ त्यहाँ बस्नु शीतलमा। दिपक दाई, यस्तो दामी दामी सिन त। दिपक दाई, आ पठाइदिनु त, पठाइदिनु पठाइदिनु। दिपक दाई घर चाहिँ त्यो माथिको हो यो। दिपक दाई छिटो आउनु गए, कहाँ हो? 9:30को मान्छे उतै हराइरहनु जस्तो बसिरहनु, काम छैन। देउतालाई साँच्ची काम यस्तो गाह्रो छ नि जिन्दगी, काम त गर्नै पऱ्यो क्या नि। यस्तो दामी दामी सिनहरू कोही हेर्नु त मान्छेलाई। हाम्रो गाउँ पनि नराम्रो त होइन कि, हाम्रो गाउँ एकदम राम्रो छ नि, माथिबाट यस्तो देखिन्छ। पहिला चाहिँ क्यामेरा नगरेर नि मेरो, अब चाहिँ हामीले मैले यो सब उत्तिर हजुरहरूलाई तपाईँलाई गाउँ देखाउने एकचोटि कस्तो छ के छ। अनि त्यो पारिपट्टि गाउँ भइहाल्यो त, उतापट्टिको चाहिँ पारिको गाउँ हो यो सर उता उता। हामी फेरि रिजर्भ भइसकेको छौँ। हामी खानासाना खाएर फेरि हामी आएर ढुङ्गा बोक्ने काम सुरु भइसक्यो होला। यस्तो यता ढुङ्गा नचलाउ दियो देखि म त मात्र एउटा ढुङ्गा चल्यो भने फेरि भयो।
त्यहाँ उस गराएको हुन्थ्यो
के
अलिक ठुलो ढुङ्गा बोकेर।
भिडियो बनाउँछन् ठुलो मान्छेहरू कुदिसक्यो। जाउँ जाउँ, चल चल। बालुवा पनि हाम्रै हो, अनि हामीले लानुपर्छ यो बालुवा पनि। अनि यतापट्टि सर यो अब प्लेस उभि छ, यतापट्टि हेर्नु त लिची उभि उक्खा फलिरह देखिँदै थोक मिल्दै गर्नु पर्छ। बाह्र आफ्नै धुनमा तुऱ्याम तुऱ्याम दोहोऱ्याम दोहोऱ्याम। यो चाहिँ हाम्रो सानो पिपलदेखि लिएर उतापट्टि साइडहरू देख्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ मस्त ढुङ्गा बोकाइ छ, दिसभरि ढुङ्गा बोक्नु पर्ला जस्तो छ आज। यतापट्टि दिपक दाई अनि बोकी ल्याउनु आउन एउटा कुन मोबाइल दिनु। चलो चलो चलो। यो डिपोदाले यस्तो ढुङ्गा बोक्नु हुन्छ, यस्तो ढुङ्गा बोक्नुपर्छ। भिडियो बनाउन नि मिल्दैन क्यामेरा गर्न है। तर मैले पन्जा कहाँ हालेँ यार? धानको ब्याड लाग्यो पुरा ढाकी ढाकी त्रिपालले यसरी होइन, पुरा त्रिपालले ढाकी ढाकी, टाटले ढाकी ढाकी।
हाम्रो गाउँतिर धानको ब्याड यसरी राखिन्छ होइन।
यो पुरै अब यो खेतहरू सब यसमा चाहिँ रोपाइ गर्छन्।
साडीले ढाकेको छ हाम्रो गाउँ।
साडीले ढाकी ढाकी होइन।
त्यस्तो पो।
गाउँतिर लास्ट घाम छ यार आज त, यस्तो वेदरको सिन यस्तो दामी पनि छ, तर घाम पनि लास्टै छ क्या, घामसहित। वेदर अफ the सब लभ दरो दामी खालको सिन त बिहाजको सिन त ब्याकअप त।
झन् कराइसक्यो।
है सानो मान्छे, क्यामेरा के फोहोर हो है सानो मान्छे। पारेले म चाहिँ अहिले चाहिँ घर आइसकेँ, कामबाट भ्याएर नि घर आइयो। अनि अब चाहिँ भिडियो एडिट गरेर भिडियो हाल्नुपर्छ। अनि के गर्दै हुन्छ कसो गर्दै हुन्छ सबजना पक्कै पनि तयार हुनुहुन्छ होला। अनि भिडियो को को लास्टसम्म हेरिदिनु भयो। हाम्रो भान्जी यता हुनुहुन्छ, यति होइन। सानो मान्छे, सानो मान्छे, हाँस्ने भयो। अनि thank you so much for watching this video. सबैलाई thank you so much भन्न चाहन्छु। तपाईँहरूले कतिजनाले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो होला पक्कै पनि भन्दै आशा गर्दैछु। अनि अझै पनि लाइक कमेन्ट, भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर छोड्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।